हेलो एभ्रिवान, तपाईले आफ्टर 12 बीएससी फिजिक्स गर्दै हुनुहुन्छ भने यो चाहिँ तपाईहरुको सब्जेक्ट हुनेवाला छ। के के भने फिजिक्स अनि क्याल्कुलस, एनालिटिकल ज्योमेट्री अनि स्ट्याटिस्टिक्स लिएर अनि केमिस्ट्री अनि इन्भाइरोमेन्टहरू चाहिँ तपाईको चोइस हुन्छ। जेनरली फिजिक्स जानलाई तपाईले फिजिक्स, क्याल्कुलस, एनालिटिकल ज्योमेट्री अनि स्ट्याटिस्टिक्समा चाहिँ यसरी आएको हो। एन्ड साइन्टिफिक कम्युनिकेसन यो चाहिँ सबैलाई कम्पलसरी हुन्छ है। सो तपाईको यो 101, यो सबै 101 छ, यो तिनटा भइहाल्यो अनि एउटा स्ट्याटिस्टिक्स अनि साइन्टिफिक कम्युनिकेसन्स। एन्ड तपाईले यसरी जानुभयो भने चाहिँ राम्रो हुन्छ। केमिस्ट्री ल्याउनु भयो भने तपाईलाई पछि गाह्रो हुन्छ किनकि दुईटै हेभी सब्जेक्ट्स हुन्छ हैन। I think त्यो ओके। सो हाम्रो PSM भन्छ होला I think. So तपाईले मेकानिक्स फिजिक्सभित्र पनि अब यसरी मेकानिक्स छ अनि मेकानिक्समा यसरी तपाईको 8वटा टपिक छ अनि थर्मोडाइनामिक्स छ अर्को हैन। त्यसमा तपाईको यसरी टपिक्सहरू यसरी छ, हेर्नुस् होला। एन्ड स्ट्याटिस्टिकल फिजिक्स भनेर छ नेक्स्ट हैन, यसबाट पनि क्वेसन्स आउँछ। एन्ड यहाँनिर तपाईको अर्को टपिक छ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट। सो तपाईको क्वेसन्स चाहिँ यसरी आउँछ है। यसरी 10-10 मार्क्सको हुन्छ। त्यो अघिको जुन मेजर मेजर टपिक छ नि तिनीहरू सबैबाट 10-10 मार्क्सको क्वेसन्स आउँछ। तिनटा तिनटा चाहिँ 8 मार्क्सको क्वेसन आउँछ हैन। सो यसरी तपाईको फिजिक्सको हुन्छ भने जुन यो छ नि analytical and geometry and the vector analysis, यसको चाहिँ तपाईहरुले दुईटा किताब हुन्छ, analytical geometry and vector एनालाइसिसको, and यसमा पनि दुईटा नै हुन्छ। सो जम्मा जम्मी तपाईले चारटा किताब पढ्नुपर्ने हुन्छ यो दुईटाको लागि चाहिँ है। एन्ड किनभने यो क्याल्कुलसभित्र चाहिँ तपाईको इन्टिग्रेसन्स र डिफ्रेन्सिएसनको डिफ्रेन्ट डिफ्रेन्ट किताब छ, तर पेपर चाहिँ एउटै छ। कतिमा चाहिँ एउटै किताबमा पनि छ, त्यो एउटै किताब भएको चाहिँ पढ्नु होला, त्यसमा चाहिँ हेल्प हुन्छ। स्पेसली त्यो एउटा अलिक नयाँ अलिक बाक्लो खालको छ, त्योबाट पढ्नु होला। त्यसमा चाहिँ सबै समराइज गरेको छ, भेक्टर क्याल्कुलसहरू पनि छ। अनि तपाईँले त्यो बेग्लै बेग्लै किताब किन्नुभयो भने चाहिँ त्यसमा भेक्टर क्याल्कुलस चाहिँ फेरि अर्कै किताब किन्नुपर्ने हुन्छ। ओके, सो स्ट्याटिस्टिक्स छ। अब स्ट्याटिस्टिक्स चाहिँ यसमा हामीले प्रोबाबिलिटी इन्फेरेन्स भनेर पढ्नुपर्ने हुन्छ। सो त्यसमा डिस्ट्रिब्युसन्स भन्नेहरू हुन्छ, त्यो पनि इन्टिग्रेसन जस्तै हुन्छ, सजिलो नै हुन्छ। सो यस्तो छ तपाईँको। एन्ड यो कोर्सहरू चाहिँ तपाईँले छिट्टै आफूले अगाडि नै खतम गऱ्यो भने एकदम तपाईँलाई फाइदा हुन्छ है त। यो चाहिँ तपाईँलाई एउटा एक्स्ट्रा टिप, किनभने कलेजमा डिपेन्डेन्ट भयो भने चाहिँ तपाईँले इक्जाम आउनेसम्म पनि कोर्स पनि सकिसकेको हुँदैन। सो अगाडि नै तपाईँले चाहिँ आफ्नो कोर्स चाहिँ डेली प्रिपेयर गरेर सक्नुहोला। एन्ड मैले चाहिँ मोस्टली युट्युब र कति चाहिँ अहिले चाहिँ च्याट जिपिटीबाट पनि नोट्सहरू बनाउँछु अब अहिलेलाई त, तर अब फर्स्ट इयरतिर थिएन हामी त्यति खासै च्याट जिपिटी। सो या यति नै कुरा हो। सो अरू केहीमा तपाईँहरूलाई भिडियो बनाउन या छ भने तपाईँहरूले मलाई आस्क गर्न सक्नुहुन्छ, सो that मैले मेरो एक्सपिरियन्सहरू चाहिँ तपाईँलाई सेयर गर्न सकोस् कि फोर्थ इयरसम्म आइपुग्दाखेरि मैले कस्तो एक्सपिरियन्सहरू फेस गरेँ भनेर। सो यति नै आजलाई है त। Thank you so much.